सरकारले रिक्त राजदूत पदमा अहिले कुनै नियुक्ति नगर्ने, निर्वाचन सम्पन्न गर्नका लागि अन्तरिम समयका लागि अहिलेको सरकार गठन भएकाले नेपाली दूतावासको दोस्रो तहमा रहेका कर्मचारीहरूबाट काम कारबाही सञ्चालन गरिने स्पष्ट। राजदूतहरूले खेलेको भूमिकाका साथै कार्य मूल्याङ्कनका आधारमा 11 देशबाट राजदूत फिर्ता गर्नु परेको भनाई। अदालतका मुद्दासहित 6वटा सेवा राष्ट्रिय परिचय पत्रको प्रणालीसँग जोड्ने सरकारको निर्णय। गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने बारे विभिन्न सञ्चार माध्यममा आएका समाचार असत्य र निराधार रहेको प्रधानमन्त्रीको निजी सचिवालयद्वारा स्पष्टोक्ति। मन्त्री नियुक्त वा हटाउने विषय प्रधानमन्त्रीको विशेष अधिकार क्षेत्रभित्र रहेकाले कसैको दबाव वा प्रभावमा यस्ता निर्णय नहुने भनाई। सार्वजनिक भएको भ्रम र अफवाहमा विश्वास नगर्न तथा गलत समाचार नफैलाउन सञ्चारकर्मी र आम जनतालाई आग्रह। जापान सरकारले बाढीबाट प्रभावित बीपी राजमार्गको पुनर्निर्माणका लागि 2.6 अर्ब रुपियाँ अनुदान सहयोग गर्ने। बिहिबार अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा दुई देशका अधिकारीहरूका बीचमा एक समझदारी पत्रमा हस्ताक्षर। बर्दिवासदेखि धुलीखेलसम्म 159 किलोमिटर लम्बाइ भएको बीपी राजमार्ग नेपालका लागि दिगो आर्थिक विकास हासिल गर्न र दुई देशबीचको सम्बन्ध सौहार्दपूर्ण र मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने जापानी दूतावासको विश्वास। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित। जोशी निवेदकका तर्फबाट आजको सुनवाई स्थगित गर्न निवेदक परेकाले सुनवाई स्थगित भएको उच्च अदालत तुलसीपुरका सूचना अधिकारी रामबहादुर कुँवरद्वारा जानकारी। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका रासपा सभापति लामिछाने र जोशीको मुद्दाको पेशी अर्को हप्ता बिहिबार हुने। काभ्रेपलाञ्चोक जिल्ला अदालतद्वारा दलित अभियन्ता खगेन्द्र सुनवारलाई धरोटीमा छोड्न आदेश। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासले 50,000 रुपियाँ धरोटी लिएर छाड्न आदेश जारी गर्यो। अधिवक्ता मनिष गौतमले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गत कसुरको मुद्दा दायर गरेको रिटमा बयान थुन्चेक बहसपछि धरोटीमा छाड्न आदेश जारी। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीद्वारा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता। बिहिबार आयोगमा पुगेर नयाँ दल दर्ताका लागि निवेदन पेश। 45 सदस्यीय केन्द्रीय समिति रहने र जातो चुनाव चिन्ह राख्न प्रस्ताव। मोन्था चक्रवातको असरकै कारण देशका अधिकांश भागमा वर्षा जारी। बिहिबारका साथै शुक्रबारसम्म लुम्बिनीदेखि पूर्वका भेगमा मध्यम तथा केही स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा हल्कादेखि एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। शनिबार बिहानदेखि मात्र मौसममा सुधार आउने भनाई। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालद्वारा पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग जारी। केन्द्रीय कमिटिको बैठकमा बोल्दै अख्तियारले विशेष अदालतमा पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लगाइएकाले नेपालले पद छाड्नुपर्ने भनाई। माओवादीसँग एकता गर्ने हो भने एमालेसँग विद्रोह गरेको जायज थियो भन्ने पुष्टि हुन नसकेको भन्दै जनयुद्धकालमा मृत्यु भएकाहरूको जिम्मा लिन नसकिने स्पष्ट। बीपी राजमार्ग बिहिबार र शुक्रबार राति 2 दिन बन्द गरिने। भारी वर्षाका कारण 2 दिन साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म राजमार्ग बन्द गरिएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीद्वारा जानकारी। वर्षात र बाढी पहिरोबाट हुन सक्ने मानवीय र भौतिक क्षति हुन नदिनका लागि सो निर्णय गरिएको भनाई। नेपाल विद्युत प्राधिकरणले 282.61 मेगावाट विद्युत निर्यात अनुमति नवीकरणका लागि स्वीकृति पायो। भारतको विद्युत मन्त्रालय अन्तर्गत केन्द्रीय विद्युत प्राधिकरणबाट नेपालका विभिन्न 8 जलविद्युत आयोजनाबाट उत्पादित 282.61 मेगावाट विद्युत निर्यातका लागि दिएको स्वीकृति नवीकरण। यो सँगै सबै आयोजनाको निर्यात गर्न गत मंगलबारबाट लागू हुने गरी करिब एक वर्षका लागि सम्झौता नवीकरण। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले प्रतिनिधि सभाको आगामी निर्वाचनका लागि शान्ति सुरक्षाका विषयमा सरकारसँग जानकारी लिने, आगामी राष्ट्रिय सभाको निर्वाचनका विषयमा साथै विभिन्न आयोजनाको बजेट कटौती गर्ने सरकारको निर्णयको सम्बन्धमा समेत जानकारी लिने समितिका सभापति सोनाम गेल्जेन शेर्पाद्वारा जानकारी। प्रतिनिधि सभा नरहेको अवस्थामा राष्ट्रिय सभाका समितिहरूलाई प्रभावकारी ढंगले अघि बढाउनु पर्नेमा समिति सदस्यहरूको जोड।
जेनजी आन्दोलनका क्रममा न्यायालयमाथि आक्रमण गरेर नेपालको कानुनी व्यवस्थालाई खलबल्याउने षड्यन्त्र भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। वर्तमान सरकारले गैर सरकारी संस्थालाई जेनजी आन्दोलनको स्टेक होल्डर बनाउनु संविधान विपरीत भएको तर्क। आन्दोलनका नाममा प्रहरीका हात हतियार लुटिएको र कैदीहरू बाहिर रहेकाले चुनावलाई समेत असर पुर्याउन सक्ने भन्दै जेनजी आन्दोलनको छानबिनका लागि बनेको आयोगले निष्पक्ष छानबिन गर्नेमा आशंका व्यक्त। म्याग्दी जिल्लाको अन्नपूर्ण बेस क्याम्पमा फँसेका 162 भन्दा बढी पर्यटकको उद्धार। बेस क्याम्पमा हिम पहिरोका कारण 17 विदेशी पर्यटकसहित 162 पर्यटकको उद्धार गरी सुरक्षित स्थानमा ल्याइएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाद्वारा जानकारी। चक्रवात मन्थाका कारण हिमाली क्षेत्रहरूमा भारी हिमपात भइरहेकाले उच्च हिमाली क्षेत्रमा पदयात्रा नगर्न आग्रह। प्रतिकूल मौसमकै कारण हवाई उडान प्रभावित। मौसममा आएको खराबीका साथै इनरुट वेदर बिग्रेकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित। भरतपुर र तुमलिङटार विमानस्थलको उडान बन्द गरिएको तथा पोखरा विमानस्थलको डिपाचर मात्र खुल्ला गरिएको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार आयोजित एक कार्यक्रममा आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीबाट आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको राष्ट्रपतिको स्वकीय सचिवालयद्वारा जानकारी। महोत्तरीको औरही 4 कटुधारमा नम्बर नखुलेको मोटरसाइकलको ठक्करबाट बालिकाको मृत्युपछि स्थानीयवासीद्वारा सडक अवरुद्ध। मोटरसाइकलको ठक्करबाट साइकलमा जाँदै गरेकी स्थानीय 10 वर्षीय शिवानी यादवको मृत्यु भएको भन्दै चालकको खोजी गरी कारबाहीको माग। ठक्कर दिने मोटरसाइकल र चालकको खोज तलास भइरहेको प्रहरीको भनाई। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको दाउन्ने खण्ड अवरुद्ध। सडक मर्मतका लागि एकतर्फी बनाइएको यो सडक बिहिबार बिहानदेखि वर्षाका कारणले अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मधु नेपालको भनाई। वर्षाले दाउन्ने खण्डको विनय त्रिवेणी गाउँपालिका 2 स्थित विश्वकर्मा मन्दिर र घिउ खोलामा सडक अवरुद्ध हुँदा सवारी साधन आवत जावतमा रोक लगाइयो। चीनमाथिको कर घटाउने र दुर्लभ पृथ्वीको अवरोध अन्त्य गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। The Asia Pacific Economic Cooperation APEC शिखर सम्मेलनका क्रममा दक्षिण कोरियाको बुसानमा चिनिया समकक्षी सी जिनपिङ बीच भएको भेटवार्तापछि बोल्दै चीनसँग चाँडै व्यापार सम्झौतामा हस्ताक्षर गर्न सक्ने भनाई। चिनिया राष्ट्रपति सीसँगको भेट ठूलो सफलता भएको भन्दै नेतृत्वको प्रशंसा। नेपाली फुटबलको दीर्घकालीन विकासका लागि अध्ययन गर्न कार्यदल गठन। 5 दिनभित्र फुटबलको विकासको खाका प्रस्तुत गर्न खेलकुद मन्त्री बब्लु गुप्ताको निर्देशन। ए डिभिजन लिग सञ्चालन गर्न 30 देखि 40 करोडको खर्च लाग्ने भएकोले खेलकुद मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको एन्फाका महासचिव किरण राईद्वारा जानकारी। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा उत्कृष्ट खेल प्रदर्शन गर्ने 3 खेलाडीलाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिने। नेपाल क्रिकेट संघ क्यान र गोल्छा ग्रुपबीच भएको सम्झौता अनुसार सर्वाधिक रन बनाउने, विकेट लिने र इमर्जिङ प्लेयरलाई मोटरसाइकल प्रदान गरिने। मङ्सिर 1 गतेदेखि 27 गतेसम्म आयोजना हुने एनपीएलको दोस्रो संस्करण पूर्वाधारका हिसाबले पनि निकै उत्कृष्ट हुने क्यानका सचिव पारस खड्काको भनाई। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक म्याट रसको राजीनामा। प्रशिक्षक रसको राजीनामा पत्र आएको अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईद्वारा जानकारी। गत फागुनमा मात्रै मुख्य प्रशिक्षकमा नियुक्त भएका अस्ट्रेलियन प्रशिक्षक रसले राजीनामा दिनुको कारण भने नखुलेको भनाई।